नमस्कार। मिथुन राशिको 2082 कस्तो छ? 2082 सुरु हुने लागेको छ र मैले योभन्दा अगाडि अन्य राशिहरूको राशिफल प्रस्तुत गरिसकेको छु। आज भने म मिथुन राशिको राशिफल लिएर उपस्थित भएको छु। मिथुन राशिलाई यो वर्ष कस्तो छ, 2082 कस्तो छ, जीवनमा कस्ता कस्ता समस्याहरू आउँछन्, यस राम्रा योगहरू के के छन्, यी सम्पूर्ण जानकारी म लिएर उपस्थित भएको छु। कृष्ण घिमिरे। मित्रहरू, ढिला नगरी सुरु गरौँ। 2082 साल मिथुन राशिलाई कस्तो छ? मिथुन राशिको स्वामी बुध हुन्छ। ज्योतिष गणनामा 2082 साल मिथुन राशिको लागि गोल्डेन पिरियड भनेर भन्दा पनि फरक पर्दैन। तपाईका जीवनमा आइपर्ने समस्याहरू नष्ट भएर जानेछन्, सुख समृद्धि प्राप्ति हुनेछ। सुरु गरौँ है। लाभको अवसर प्राप्ति हुनेछ, सुखमा वृद्धि हुनेछ, समृद्धि प्राप्त हुनेछ। गुरु लग्नमा विराजमान भएर र शनि गोचरमा आउन साथ सुख समृद्धि धन प्राप्तिको राम्रो योग बन्नेछ। 2082 साल व्यवसायको दृष्टिबाट हेर्दा पनि वैशाखको सुरुवात सँगसँगै नयाँ योजनाहरू सफल हुने, भाग्यले साथ दिने, लामो समयदेखि चलिरहेको समस्याहरू समाधान हुने सङ्केत देखिन्छ। आर्थिक रूपमा पनि अरूबाट निर्भर हुनुपर्ने समय समाप्त भएको छ। अब भने तपाईँ व्यवहारमा आफ्नो आत्मनिर्भरताको साथ अगाडि बढ्न सक्नुहुनेछ। अरूबाट साथ सहयोगको जरुरत पर्दैन। तपाईँ आफै उद्यमी हुनुहुन्छ, तपाईँ आफै अगाडि बढ्न सक्नुहुन्छ। अब तपाईँलाई कसैको साथको जरुरत नपर्ने अवस्था देखिन्छ। तपाईँ आत्मनिर्भर भएर बस्न सक्नुहुन्छ। नयाँ आम्दानीका स्रोतहरू खुल्नेछन्। शनि दशम भावमा गोचर भएर ब्याङ्क खातामा पनि राम्रै धन आउने सङ्केत देखिँदैछ। सम्पत्तिको दृष्टिले यो वर्षको सुरुवातदेखि नै राम्रो हुने योग मिथुन राशिलाई छ। पारिवारिक सम्बन्धको कुरा गरौँ। पारिवारिक सम्बन्धमा पनि यसपालि एकदमै राम्रो छ। एउटाले अर्कोलाई भरपुर सहयोग प्राप्त गर्नेछन्। शिक्षाको क्षेत्रमा उन्नति प्रगति हुनेछ। साथै तपाईँको घरमा पनि माङ्गलिक कार्य हुने योग देखिँदैछ। गुरुको पञ्चम दृष्टि पर्नाले तपाईँको घरमा माङ्गलिक कार्य पनि हुने योग बनिरहेको छ। पैसा पनि कमाइ हुँदैछ, माङ्गलिक कार्य पनि हुँदैछ, जीवनमा खुसी नै खुसी प्राप्त हुँदैछ यसपालि मिथुन राशिलाई। अब गरौँ स्वास्थ्यको कुरा। स्वास्थ्यमा भने अलिकति सानोतिनो बिमारीहरू भइरहेर अलिकति स्वास्थ्यमा खर्च हुने योग पनि देखिन्छ। तपाईँले अलिक अस्वस्थ महसुस गर्नु हुने अवस्था देखिन्छ। त्यसैले खानपान र व्यायाममा अत्याधिक ध्यान दिनु पर्यो होला। यसले चाहिँ तपाईँको जीवनमा नयाँ ऊर्जा प्रदान गर्नेछ। स्वास्थ्य अलिक समस्यामा, स्वास्थ्यमा भने अलिकति समस्या आउने योग तपाईँको देखिँदैछ। शरीरलाई ध्यान दिनुहोला। प्रेम सम्बन्धको कुरा गरौँ। प्रेम सम्बन्धको कुरा गर्दा मिथुन राशिलाई प्रेम सम्बन्धमा सफलता प्राप्त हुँदैछ, आनन्द प्राप्तिको योग बन्दैछ। तपाईँको शुक्र पनि बलवान भएको छ। शुक्र बलवान भएको कारणले यो अवस्थामा पनि शुक्रले सांसारिक सम्पूर्ण सुखहरू प्रदान गर्नेछ। जमिन जायदाद सम्बन्धी कार्यमा भने अलिकति समस्या तपाईँको जीवनमा आउने सक्नेछ। खरिद बिक्रीमा अलिकति समस्या आउला, यो अवस्था तपाईँले त्यसमा ध्यान दिनुहोला। वाहन गाडी चलाउँदा भने अलिकति ध्यान दिनुहोला, या गाडी किनबेचको कार्य गर्नुहुन्छ या गाडी सम्बन्धित काम गर्दै हुनुहुन्छ भने अलिकति ध्यान दिन जरुरी छ। वाहनमा पनि केही समस्या अथवा जमिनमा पनि केही समस्या आउन सक्ने सम्भावना पनि देखिन्छ। अलिकति बुझ्नुपर्ने कुरा के छ भने तपाईँको देखावटीपनबाट अलिकति बच्नुहोला। चञ्चल स्वभाव छ, निर्णय लिन अलिकति छिटो निर्णय लिने प्रवृत्तिले गर्दाखेरि समस्या आउन सक्छ। धेरै चञ्चलता राख्नु हुँदैन। र तपाईँको जीवनमा यदि समस्याहरू भइरहेका छन्, आर्थिक वा व्यावसायिक मानसिक तनाव भइरहेको छ भने मङ्गलबारको दिन गणेश भगवानलाई दुबो चढाउनु भयो भने तपाईँका समस्त समस्याहरू समाप्त भएर जानेछन्। साथमा तपाईँको इष्ट देवता देवी हो, दुर्गा देवी तपाईँको इष्ट देवता हो। इष्ट देवताको सदा सर्वदा पूजा गर्नुहोला, उहाँलाई प्रार्थना गर्नुहोला। यसबाट पनि आउन सक्ने नराम्रा सम्भावनाहरू नष्ट भएर सुख समृद्धि प्राप्त हुने योग बन्नेछ। हरियो कलर, हरियो रङको कलरको कुनै पनि वस्तुहरू तपाईँले घरमा होस्, व्यवसाय गर्नुहुन्छ भने व्यावसायिक क्षेत्रमा होस्, तपाईँ अरू अन्य कार्य गर्नुहुन्छ भने, नोकरी गर्नुहुन्छ भने पनि हरियो कलरको पेन एउटा राख्ने गर्नुभयो भने तपाईँको लागि समृद्धिको फरक बन्नेछ। यो एकदमै राम्रो, यसले सफलता दिलाउनेछ र जीवनमा सफलता प्राप्त हुने योग बन्नेछ। तर 2082 साल तपाईँको लागि एकदमै राम्रो रहने छ मिथुन राशिलाई। यस्तै भिडियोहरूको लागि।
लाइक गर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ च्यानलमा पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र बेल आइकन पनि दबाइदिनु होला। कमेन्ट गर्नुहोला तपाईँ के को बारेमा जानकारी लिन चाहनुहुन्छ, म त्यही अनुरूप भिडियो बनाउने प्रयास गर्नेछु। म हरेक प्रश्नको उत्तर र हरेक कमेन्टलाई रिप्लाई पनि गर्ने प्रयास गरिरहेको हुन्छु। तपाईँका मनमा कुनै जिज्ञासा भए अवश्य पनि मलाई कमेन्ट या म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।